एउटा कुरा त तपाईले पनि सुन्नुभएकै होला, जसको विचार ठुलो हुन्छ उनी आफ्नो लक्ष्यमा पुग्न सफल हुन्छ। नमस्कार अनि राधे राधे सम्पूर्णमा। म हो गिरबहादुर नेपाली अनि तपाईहरू हेर्दै हुनुहुन्छ मनकोउडान, जहाँ हुन्छन् अनेकौं मन छुने प्रेरणादायक कथाहरू। आउनुहोस् आजको यो सुन्दर कथा सुरु गरौँ। एक समयको कुरा हो, पहाडको बीचमा एउटा सानो गाउँ थियो। त्यहाँ एक वृद्ध मूर्तिकार बस्थे जो ढुङ्गाबाट सुन्दर मूर्तिहरू बनाउने गर्थे। उनीसँग एक जवान शिष्य थियो जो सधैँ छिट्टै थाक्थ्यो र सधैँ गुनासो गर्थ्यो। एक दिन गुरुले भन्नुभयो, आज म तिमीलाई एउटा नयाँ कुरा सिकाउँछु, हिँड जाउँ। दुवैजनाले पहाडको अग्लो बाटो हुँदै तलतिर खोलातिरको यात्रा सुरु गरे। बाटोमा दुईवटा ठूला ढुङ्गाहरू देखिए। एउटा चिलियो र मोटो थियो भने अर्को बाङ्गो, टेढो र खस्रो। गुरुले भन्नुभयो, यी दुई ढुङ्गाहरूमध्ये एउटा ढुङ्गा छान जसबाट म मूर्ति बनाउने छु। शिष्यले तुरुन्त भन्यो, गुरुजी यो चिलियो ढुङ्गा ल्याउनुहोस्, यसबाट काम गर्न सजिलो हुनेछ। गुरु मुस्कुराउनु भयो र भन्नुभयो, ठिक छ, जो तिमीलाई ठिक लाग्छ। गुरुले त्यो चिलियो ढुङ्गा लिएर छैनीले प्रहार गर्न थाल्नुभयो, तर पहिलो प्रहारमै ढुङ्गा फुटेर चकनाचुर भयो। गुरुले गहिरो सास लिएर भन्नुभयो, यो ढुङ्गा बाहिरबाट राम्रो देखिन्थ्यो तर भित्रबाट कमजोर रहेछ। त्यसपछि गुरुले अर्को बाङ्गो ढुङ्गा ल्याउनुभयो र त्यसमा काम गर्न थाल्नुभयो। दिनहरू बित्दै गए। प्रत्येक चोटसँग ढुङ्गाको आकार निखारिँदै गयो। हप्तौको मेहनतपछि त्यो बाङ्गो ढुङ्गा एक सुन्दर देवीको मूर्तिमा परिणत भयो। गुरुले मुस्कुराउँदै भन्नुभयो, हेर बाबु, जसले धेरै चोट सहन सक्छ ऊ नै निखारिएर बलियो चिजमा परिणत हुन सक्छ। जो सजिलै टुट्छ ऊ कहिले ठुलो र राम्रो बन्न सक्दैन। शिष्यले नम्रतापूर्वक सोध्यो, गुरुजी के हरेक कठिनाइले मानिसलाई यस्तै बनाउँछ? गुरुले भन्नुभयो, हो, तर शर्त के छ भने तिमी गुनासो होइन, पाठ सिक। चोट, आलोचना, असफलता यी सबै औजारहरू हुन् जसले मानिसलाई उसको वास्तविक रूप दिन्छ। शिष्यको आँखामा उज्यालो छायो। उसले भन्यो, अब म हरेक कठिनाइलाई मेरो गुरु मान्नेछु। गुरु मुस्कुराउनु भयो र भन्नुभयो, यही बुझाइ नै जीवनको सबैभन्दा ठुलो कला हो। साथीहरू, जीवनमा जसले तपाईँलाई चोट दिन्छ उसले तपाईँलाई तोड्न होइन, जोड्न आएको हुन्छ। फरक केवल सोचको हुन्छ। कसैले त्यसलाई दुःख मान्छ त कसैले अवसर। त्यसैले जहिले पनि जीवनले तपाईँलाई चोट दिन्छ तब सम्झनुहोस्, तपाईँ त्यो ढुङ्गा हुनुहुन्छ जो अहिले मूर्तिको आकार लिँदैछ। तपाईँहरूलाई हाम्रो यो प्रेरणादायी कथा कस्तो लाग्यो? यदि मन पर्यो भने कृपया लाइक सब्सक्राइब गर्न नबिर्सनुहोला। फेरि भेट हुने नै छ यस्तै अर्को सुन्दर कथामा। तबसम्मको लागि धन्यवाद। राधे राधे।